नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से आज 2742मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 12.36 पोइन्टले चाहिँ डाउन भएको छ र पर्सेन्टेजको कुरा गर्ने हो भने 0.44% छ। इन्ट्राडेमा हेर्ने हो भने लगभग 10-15 मिनट चाहिँ बजारले चाहिँ अलिकति बजार माथि जान्छ कि भन्ने कुरा चाहिँ देखाएको थियो, तर त्यसपछि चाहिँ कन्टिन्युस डाउन नै भयो र लास्टमा चाहिँ हल्का थोरै चाहिँ बढ्यो, जसले गर्दाखेरि चाहिँ 72वटा चाहिँ स्टक बढ्यो, 188वटा चाहिँ घट्यो र 9वटा चाहिँ अनचेन्ज रह्यो। गेनरको कुरा गर्ने हो भने बुङ्गल रहेको छ भने टप लुजरमा चाहिँ युएलएससी, झापा, एमएचएनएल होइन सिटी रहेको छ भने टप टर्नओभरमा चाहिँ एकेजेसिएल, रिडी, बुङ्गल, एनआरएन, एफएमडिबिएल रहेको छ। टप भल्युममा चाहिँ केबिएल, एकेजेसिएल, रिडी, एनआइएमबी, एसबिआई रहेको छ भने टप ट्रान्जेक्सनमा बुङ्गल, बन्दीपुर, पिसिआइएल, एसओएचएल, एचएफआइएन रहेको छ। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने 3.8 अर्बको कारोबार भएको छ, जुन चाहिँ हिजो जति जतिकै कारोबार भएको छ। सो हिजो बढ्यो हरियो, लगभग त्यही कारोबार भयो, आज घट्यो, त्यही भएर पनि फेरि त्यति नै कारोबार भयो भन्ने कुरा के देखियो भन्दाखेरि लगभग लगभग बढ्यो घट्यो भन्ने कुरा चाहिँ देखियो। अब यो चाहिँ सामान्य जानकारी भयो। अब चाहिँ टेक्निकली बजारलाई के हेर्न सकिन्छ, कसरी हेर्न सकिन्छ त्यो कुराहरू। त्योभन्दा अगाडि चाहिँ तपाईँले हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला र हाम्रो यो टिकटक च्यानललाई र फेसबुक च्यानललाई पनि फलो गरिदिनु होला र यो भिडियो चाहिँ कसैलाई चाहिन्छ भने सेयर पनि गरिदिनु होला। र हाम्रोमा चाहिँ अहिले हामी इन्भेस्टमेन्ट गुरु लर्निङ क्लब र हाम्रो चाहिँ सेयर मार्केटको ट्रेनिङ्स दिइरहेको छौँ। यदि कसैलाई चाहिँ यो कुराहरू लिन मन छ भने तपाईँले कल गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट गुरु लर्निङ क्लब भनेको चाहिँ 1 इयरको ह्यान्ड होल्डिङ सपोर्ट हुन्छ। 1 इयरमा चाहिँ तपाईँलाई चाहिँ बजारलाई मजाले बुझाइन्छ भने यो चाहिँ 10 दिनको सेयर मार्केटको ट्रेनिङ हुनेवाला छ है त। सो अब बजारलाई राम्रोसँग हेर्ने हो भने के छ त, हिजो एउटा राम्रो हरियो क्यान्डल बनेको थियो र फेरि एउटा रेड क्यान्डल बन्यो। सो एउटा रेड क्यान्डलले चाहिँ फेरि बजारमा एउटा प्यानिकनेस जस्तो देखायो, तर अब यसलाई चाहिँ अब हामीले डिफ्रेन्ट एङ्गलबाट चेक गरौँ है त। अहिले हामीसँग के कुरा गरेका छौँ भन्दाखेरि जबसम्म यो एउटा हाम्रो ट्रेन्ड लाइन छ, यही जबसम्म यहाँ छ तबसम्म चाहिँ आत्तिहाल्नु पर्दैन, किन भन्दाखेरि यो जति तल आउँछ फेरि एउटा हामीलाई बाइङ अपर्च्युनिटी हुनसक्छ। सो यहाँ टेकेर माथि गइरहेको छ। सो अहिलेसम्म त्यति खासै आत्तिहाल्नु पर्ने जरुरी छैन। र यो कुरा अब हामीले एमएसिडीसँग हेर्छौँ भने के छ त, एमएसिडी हेर्छौँ भने एमएसिडीको हिस्टोग्राम बढ्दो क्रममा छ, जसले चाहिँ एउटा राम्रो सङ्केत देखाउँछ, तर त्यो पनि बढाइमा चाहिँ त्यो लेभलको जुन एउटा हुनुपर्ने बढ्नको लागि जुन एउटा स्ट्रेन्थ चाहिने त्यो चाहिँ देखिरहेको छैन, किनभने हिस्टोग्रामको चाहिँ साइज सानो सानो छ है त। र यो कुरा चाहिँ हामी आरएसआईमा हेर्छौँ भने के छ त, आरएसआईमा हेर्ने हो भने तपाईँको 46मा चाहिँ एउटा न्युट्रल जोनमा बसिरहेको छ बजार। यो भनेको न त अब 50 आज क्रस हुन्छ भन्ने जस्तो देखेको थियो, आज गएन। आज बजार चाहिँ एउटा हरियो क्यान्डल बन्नुपर्ने थियो, अब यो चाहिँ न्युट्रल नन ट्रेडिङ जोनमा बसिरहेको छ। अब गर्ने के त भन्ने कुरा हो। अब अहिलेसम्म हामीले पहिलेदेखि नै कुरा गरेको छौँ, यदि तपाईँसँग छ भने होल्ड गरेर बस्ने टाइम हो, अहिले सेल गरेर भाग्ने टाइम चाहिँ होइन। सो एटलिस्ट कमसेकम जेठ 15सम्म तपाईँहरूले वेट गर्नुभयो भने जेठ 15मा बजेट भाषण हुँदाखेरि केही न केही चाहिँ राम्रो आउन सक्ने सम्भावना बढी छ। र यो कारोबार एकदमै कम छ, 2-3 अर्बको कारोबारले केही पनि नै हुनेवाला छ। यदि 5-7 अर्ब 10 अर्ब कारोबार भएको भए चाहिँ होइन, बजारमा चाहिँ सेलिङ बाइङ राम्रो भइरहेछ या सेलिङ बढी भइरहेछ, त्यो कुरा हेरेर चाहिँ हामी पनि निस्किनुपर्छ भन्ने कुरा देखिन्छ। तर कारोबार कम भएको कारणले त्यति धेरै खासै आत्तिहाल्नु पर्ने छैन। बजारमा अब सेलिङ त्यो लेभलको छैन, अब चाहिँ होइन, अब मान्छेले बुझिसकेका छन् कि अहिले बेच्नु हुँदैन। र आज हेर्नुहुन्छ भने म्युचुअल फन्ड बाहेक लगभग लगभग सबै तपाईँको रातो छ र ट्रेडिङ चाहिँ केही पनि नै चेन्ज भएको छैन र त्यो लेभलको एकदमै धेरै भास्ट चाहिँ झरेको चाहिँ देखिएको छैन। अब टप गेनर्समा चाहिँ बुङ्गलहरू भइहाल्यो, लुजरमा युएलएससी भइहाल्यो। अब यो यसरी हेर्ने हो भने आज सबभन्दा बढी घटेकोमा चाहिँ होटल सेक्टर हो, हिजो बढेकोमा पनि त्यही थियो भने आज म्युचुअल फन्ड मात्रै एउटा हरियो छ भने बाँकी ट्रेडिङ सेक्टर चाहिँ न्युट्रल छ, हिजो र आजमा सेम छ र लाइफ इन्सुरेन्स अलिकति कम छ भने मेन हेर्नुपर्ने भनेको हाइड्रो, अलिकति बजारले हाइड्रोमा फेरि आज एउटा सेलिङ चाहिँ देखिएको छ। अब आज यो टप भोल्युममा एकेजेसिएल, रिडी, एचडिएसपिसी, एनएसपिसी यही नै सबभन्दा बढी कारोबार भइरहेछ र यसैको नै बढी कारोबार यहाँ देखिएको छ। अब यो कुरा हामी एकुमुलेसन डिस्ट्रिब्युसनमा जान्छौँ भने के छ त स्थिति, एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने हो भने सबभन्दा बढी रिडी बाई भएको छ, 58ले 3 करोडको बाई गरेको छ भने एसबिआई सबभन्दा बढी 58ले सेल गरेको छ, केबिएल 25ले सेल गरेको छ, एनआइएमबी 25ले सेल गरेको छ, एफएमडिबिएल 58ले सेल गरेको छ, युएलएससी 58ले सेल गरेको छ भने बुङ्गल तपाईँको 41ले बाई गरेको छ, एसबिआई 49ले बाई गरेको छ, एकेजेसिएल 58ले बाई गरेको छ। सो बाइङ चाहिँ कम छ, सेलिङ चाहिँ अलिकति बढी हेभी देखिरहेको छ। हेर्नुहोस् त, एकदमै राम्रो केही स्टक्सहरूले गर्दाखेरि चाहिँ अलिकति बढी सेलिङ देखिएको छ। मेन हेर्नुपर्ने कुरा के हो भन्दाखेरि 58ले पहिला रिडी बाई गरेको छ, स्टिल उसले बाई गरेको छ, बुङ्गल 41ले बाई गरेको छ, उसले बाई गरेको छ, एकेजेसिएल 58ले बाई गरेको छ, उसले गरेको छ होइन। सो यो चाहिँ एउटा आफ्नोमा राम्रो, राधि 81ले बाई गरेको छ, उसले बाई गरेको छ, अपी 44ले बाई गरेको छ, उसले बाई गरेको छ भनेपछि एटलिस्ट प्लेयरहरू यी स्टक्सहरूमा चाहिँ एक्जिट भएका छैनन्। अरू अरू जुन चाहिँ एक्जिट भएका स्टक्सहरू यिनीहरू बाहेक चाहिँ तपाईँले यो स्टक्सहरूलाई चाहिँ बढी ध्यान दिन सक्नुहुन्छ है त। अब ब्रोकर समरी अनुसार हेर्ने हो भने के छ त, ब्रोकरको वाइज छ 58को 48को बाई, 70को सेल, सेल त धेरै नै गरेको छ, 49मा 29को बाई, 13को सेल, 49 राम्रो बाई गरेको छ, 14 16 12 बाई बढी छ, 41मा तपाईँको 14 सेल बढी छ, 44ले तपाईँको बाई बढी गरेको छ, 45ले तपाईँको बाई बढी गरेको छ, 25ले तपाईँको सेल बढी। सो 25ले आज राम्रो सेल गरेको देखिन्छ भने बाँकी 58 र 25 बाहेक चाहिँ अलिकति अरूले चाहिँ बाई नै गरेको देखिन्छ। यो चाहिँ हाम्रो युट्युब च्यानल हो, सबैजनाले सब्सक्राइब गर्नु र हामीले एभ्री डेको चाहिँ नेप्से एनालिसिसको भिडियो बनाउँछौँ र यहाँ आएको चाहिँ कमेन्ट्सहरूलाई चाहिँ हामीले के गर्ने गरेका छौँ भन्दाखेरि रिप्लाई गर्ने गरेका छौँ। तपाईँले चाहिँ के कुरा जान्न मन छ भने do comment है त। सो न्युजमा जाउँ, हेरौँ के छ त्यसरी। झापा स्टक बाई गर्ने जोनमा छ कि नै भन्ने भन्दै हुन्छ। झापा के छ त स्थिति हेरौँ है त। झापा बाई गर्ने स्थितिमा चाहिँ अहिले छैन है, बाई हुँदैन, अहिलेलाई बाई हुँदैन। यो रेन्जमा आउन दिनुहोस्, यदि बाई गर्ने छ भने 1200को रेन्जमा हो भने अहिले बाई हुँदैन। पिसिआइएलको 1300 जान सक्छ कि नै, because मैले किनेको हो 1150मा भन्नुहुन्छ। पिसिआइएल जान सक्ने चान्सेस छ है, पिसिआइएल जान सक्ने चान्सेस छ। 800मा किन्नु भएको छ भने तपाईँको यहाँ 1100 आरामले मलाई जहाँसम्म लाग्छ पिसिआइएल तपाईँको 1150 1200को रेन्जसम्म जान्छ स्टक। पिसिआइएल 1300सम्म पनि अब हाई छ, अभियसली हाईसम्म त जान्छ नै, अलिकति टाइम लाग्ला, 15-20 दिन एक महिना जति लाग्छ जान्छ। सो रेडी 378 क्रस हुन्छ अनि मेरो डब्लुसिसी 373 छ, के गर्ने होल्ड कि सेयर भन्दा आज रेडी तपाईँको बाई भएको छ, त्यसले गर्दाखेरि चाहिँ अहिले होल्डले गर्दा बेस्ट होला कि भन्ने कुरा चाहिँ देखिरहेको छौँ। र ठिकै छ, त्यही पनि अब तपाईँको 300 आज 69सम्म पुगेको छ। जस एटलिस्ट मलाई जहाँसम्म लाग्छ यो रेन्जसम्म हेर्नु न, यो रेन्ज भनेको तपाईँको 380देखि 390को रेन्जसम्म पुग्छ मलाई जस्तो लाग्छ। आज धेरै बाइङ भएको छ, अहिले तपाईँको कन्टिन्युस बढ्दो छ कारोबार। सो त्यसले गर्दाखेरि यतातिर माथि गएको बेलामा चाहिँ सेल गरिदिँदा पनि हुन्छ। अरू चाहिँ तपाईँले कुर्नुभयो भने थोरै बढ्न पनि सक्ने चान्सेस म्याक्सिमम छ, किनभने फेरि बाइङ भइरहेको छ। अब चाहिँ यदि तपाईँ 58ले सेल गर्यो, 64बाट सेलिङ आयो भने सेल गरेर निस्किँदा हुन्छ। एनएबिबिसी भन्छ, एनएबिबिसी त अलिकति राम्रोसँग झरिरहेको छ अहिले। हेर्नुहोस् त, एनएबिबिसी हेर्नुहुन्छ भने अहिले मजाले एउटा राम्रो डाउन ट्रेन्डतिर देखिरहेको छ, एकदम मजाको डाउन ट्रेन्ड छ। अब ठ्याक्कै यो चाहिँ कहाँ आइपुगेको छ भन्दा यो सपोर्ट जोन थियो, रेसिस्टेन्स जोन थियो, अब यो एउटा सपोर्ट जोनको काम गर्छ। सो यदि तपाईँले चाहिँ लिन सक्नुहुन्छ, थोरै रिस्क लिन सक्नुहुन्छ भने यहाँ किनेर 900 यदि तपाईँ लिन मन छ भने 900को लागि किनेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दा 887मा स्टप लस राखेर लिन मिल्छ है। आरएसआई पनि एकदम तल आइसकेको छ भने मेन हेर्नु भनेको ओबिबी डाउन भएको छ कि छैन हेरौँ है त। ओबिबी त्यति खासै डाउन हुन सकेको छैन। सो यो एउटा लिएर हामीले एटलिस्ट जहाँसम्म लाग्छ तपाईँले अहिले तपाईँको 950को अराउन्डमा लिएर 1100को रेन्जसम्म लिन बेच्न सक्नुहुन्छ यसलाई। बुङ्गलको कस्तो होला सर, कति होल्ड गर्दा हुन्छ? अब अलिकति माथि गएको बेलामा चाहिँ बुङ्गल सेल गर्छु, किन भन्दाखेरि अब अलिकति अब भोलि अलिकति लास्ट मिनटमा सर्किट लागेको छ, सो भोलि अलिकति सेलिङ आउन सक्ने चान्सेस अलिक बढी हुनसक्छ। हुन त 41 नम्बरले कन्टिन्युस बाई गरेको छ। सो अब चाहिँ मलाई लाग्छ 7 8 तपाईँको 800को रेन्जमा भोलि त अब लास्ट मिनटमा बाई भएको कारणले भोलि चाहिँ मलाई लाग्छ 700को रेन्जमा बस्ला। सो भोलि 750 60 कुनै बेला गएको बेलामा सेल गरिदिँदा हुन्छ। सो युएनएचपिएलले त सकायो त भन्दै हुनुहुन्छ, हेरिदिनु न एकपटक। अनि अपी र एसएमडिसी हेरिदिनु न तपाईँको भ्यूबाट। युएनएचपिएल हेरौँ है त। युएनएचपिएल 62ले चाहिँ बाई गरेर पहिला राखेको, अहिले चाहिँ सेलिङ गरिरहेछ उनीहरूले। अस्ति पनि मैले भनेको एक दिन बढाएर भोलिपल्ट मजाले सेलिङ गरेर निस्किएको छ यिनीहरू। सो युएनएचपिएलहरू तपाईँको 500को अब अहिले 429 छ, एकदमै तल आइसकेको छ। युएनएचपिएल अब थोरै अलिकति माथि गएको बेलामा चाहिँ फालिदिनुहोस् मेरो हिसाबले, यो भनेको 450तिर फालेर निस्किँदा पनि भयो। अरू चाहिँ तपाईँले थोरै रिस्क लिन सक्नुहुन्छ भने मेरो हिसाबले तपाईँले कतिसम्म राख्न सक्नुहुन्छ भन्दाखेरि असारसम्म राख्नुहोस्, धेरै लस छ भने। तर 5-7 रुपियाँ 10 रुपियाँ लस छ यदि 450मा सेल गर्न सक्नुहुन्छ, धेरै लस छैन भने चाहिँ 450मा सेल गरेर निस्केर अर्को कुनै राम्रो स्टकमा लगानी गर्न सक्नुहुन्छ। तर किनेको तपाईँले 500को रेन्जमा हुनुहुन्छ भने वेटै गर्दा बेटर होला। अनि अर्को भन्यो भने चाहिँ अपी त होल्ड गर्नुहोस्, एकदम राम्रो छ। एसएमजेसी तपाईँको 44ले कन्टिन्युस बाइङ गरिरहेको छ, अपी राम्रो छ। एसएमजेसी पनि तपाईँको राम्रो देखिरहेको छ अहिले है, एसएमजेसी पनि राम्रो छ भने तपाईँले 511सम्मलाई राख्न सक्नुहुन्छ। मिनिमम पनि मलाई जहाँसम्म लाग्छ 511को यो रेन्जसम्म चाहिँ जान्छ, 515 to 525। KBL र एसएमएचएल हेरिदिनु न। केबिएलमा चाहिँ सेलिङ चलिरहेको छ सर, यसको स्टकहरू बरु मिल्छ भने बरु सेल गरेर निस्किँदा भयो। यसमा चाहिँ सेलिङ चलिरहेको छ, बरु 220 225तिर कुनै बेला गएको बेलामा सेल गरेर निस्किँदै बेटर हुन्छ यसमा चाहिँ। र एसएमएचएल पनि निस्किँदा नै बेटर होला जस्तो लाग्छ मलाई। यो तपाईँको साइडवेजमा छ। हुन त अब यस्तो छ, यदि तपाईँले चाहिँ अलिकति कुर्नु पऱ्यो भने चाहिँ जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिँदैन तबसम्म चाहिँ हुँदैन होइन, अनि मात्रै तपाईँले लिनलाई हो। यदि तपाईँको चाहिँ यहीँ माथि गएर फेरि तपाईँको 515 20तिर गएको बेलामा सेल गरेर अर्को कुनै राम्रो बाइङ भएको स्टक्स लिनु न। एसआइपिडी न्यू बाईको लागि हुन्छ भनेर सोध्दै हुन्छ। एसआइपिडी हेरौँ है त, एसआइपिडी न्यू बाईको लागि हुन्छ सर, 750को रेन्जमा हुन्छ, 750को रेन्जमा है, 750 60को रेन्जमा हुन्छ। एलबिबिएल जिबिबिएल कस्तो छ?
एलबिबिएल हेरौँ है त, एलबिबिएल, जिबिबिएल, एलबिबिएलहरू त तपाईँको एउटा यो अपट्रेन्डको फेजमा छ। सबभन्दा राम्रो कुरा के छ भन्दा एलबिबिएलको हेर्नु न, तपाईँको लोलाई ब्रेक गरेर छैन कि, तपाईँको यसले चाहिँ सबभन्दा राम्रो छ नि त, लोलाई ब्रेक गरेर त्यो चाहिँ राम्रो छ। फेरि यहाँबाट गएर एटलिस्ट तपाईँको 537सम्म चाहिँ राख्न मिल्छ। र जेबिबिएल हेरौँ है त, जेबिबिएल हेर्ने हो भने यो पनि सेम त्यही नै ट्रेन्डमा छ, यो पनि तपाईँको सेम ट्रेन्डमा छ। हेर्नुहोस् त, आफ्नो लोलाई ब्रेक गरेको छैन। सो एउटा राम्रो यो पनि छ। अब तपाईँसँग अब छ कि के भन्ने खोज्नु भएको हो, तपाईँसँग यदि छ भने चाहिँ यसलाई होल्डै गरेको बेटर होइन। अनि यदि छ किन खोजिराख्नु भएको छ भने योभन्दा अरू राम्रो स्टक किन्नुहोस् है। छ भने होल्ड गर्नुहोस्, छैन भने चाहिँ किन्नलाई सोचिराख्नु भएको छ भने होल्ड गर्दा हुन्छ। एलबिबिएल, जिबिएल दुइटै, जिबिबिएल है, म त जेबिबिएल हेर्दैछु, सरी, जिबिबिएल, जिबिबिएल तपाईँको यसलाई सेल गर्दा होला, यहाँ तपाईँको माथि गएर लास्टमा सेलिङ चलिरहेछ, जिबिबिएलहरू सेल गर्दा हुन्छ। अब के त तपाईँले होइन, अब छ भने चाहिँ यो पनि सबै तपाईँको हेर्नु राम्रो कुरा के छ भने डेभलपमेन्ट ब्याङ्कहरू सबैले आफ्नो हाई लोलाई ब्रेक गरेको छन्, त्यो सबभन्दा बेटर कुरा हो। सो अहिले चाहिँ यसले भर्खरै यहाँ ब्रेक गरेको छ, यदि योभन्दा माथि बस्न सफल हुन्छ भने अहिले होल्ड गर्नुहोस्। यो तपाईँको यो 445तिर गएर सेल गर्दा भयो जिबिबिएल। इबिएल, नोबेल, सिआइटी यस्तो छ। अहिले ब्याङ्किङको त्यति खासै राम्रो दिन आएको छैन। सो इबिएल, नोबेल ब्याङ्कहरूलाई चाहिँ अहिले वेटै गर्दा भयो अलिकति, भनेको यदि तपाईँ लङ टर्ममा राख्नुहुन्छ भने बोथले राम्रो प्रफिट दिन्छ, तर होइन मलाई चाहिँ अहिले सर्ट टर्ममा चाहिएको छ भने अहिले चाहिँ अर्को कुनैमा सेफ हुँदा हुन्छ। सिआइटी पनि सेम त्यही नै छ। यिनीहरूले चाहिँ तपाईँ तत्कालै छिटै तपाईँलाई चाहिँ रिटर्न दिलाएको चाहिँ मलाई लाग्दैन, टाइम लाग्छ। भिडियो के पर्खाइमा थिएँ सर, आज सेलिङ बढीदेखि पनि कसरी हो बजार बढेको बुझ्ने मलाई, आज सेलिङ बढी देखेँ होइन, बढाएको छैन कि सर। अहिले मेन भनेको तपाईँको सेलिङ चाहिँ भएको छ, तर मेन हेर्नुपर्ने भनेको चाहिँ के हो भन्दाखेरि प्लेयर्सहरूले के गरेको, प्लेयर्सहरूले तपाईँको जुन एकुमुलेसन भएको छ त्यो त बढिरहेको छ नि सर। अहिलेलाई चाहिँ तपाईँको स्टक्स राम्रो छ, मैले भनिहालेँ। अहिले नेप्सेमा सेलिङ चाहिँ नगर्ने हो कि, सेलिङ कब गर्ने भन्दा अलिकति आत्तिनै पर्ने ठाउँ भनेको चाहिँ जबसम्म यो लोलाई ब्रेक गर्दैन, तबसम्म 2600 भन्दा मुनि आउँदैन, तबसम्म योभन्दा मुनि चाहिँ आत्तिहाल्नु पर्ने जरुरी देखाएको छैन मैले। तबसम्म यो तपाईँले यहाँ कुनै कुनै स्टक्स किनेर बाई सेल बाई सेल थोरै गरेर बस्न सक्नुहुन्छ, अरू किनेर चाहिँ आरामले अलिकति असारसम्मलाई वेट गर्नु भने राम्रो रिटर्न दिन्छ। र hydro power sectors are good है, त्यो कुरा हेर्न सक्नुहुन्छ। सो अहिलेलाई चाहिँ तपाईँहरू छ भने होल्ड गर्ने, नयाँ एन्ट्रीको लागि चाहिँ तपाईँले हाइड्रो पावरको स्टक्सहरू हेर्न सक्नुहुन्छ जुनमा चाहिँ एकुमुलेसन चलिरहेको छ। सो त्यो स्टक्सहरूलाई हेरेर मजाले तपाईँले बाई गर्न सक्नुहुन्छ। यदि तपाईँले यसको बारेमा जानकारी लिन मन छ अझै तपाईँलाई होइन कुन चाहिँ सेक्टर्सहरू राम्रो हुनसक्छ, कसरी हुनसक्छ, यसको बारेमा अझै बुझ्न मन छ भने हाम्रो लर्निङ क्लब छ, तपाईँले त्यो जोइन गर्नुभयो भने त्यसमा चाहिँ तपाईँलाई सेक्टर्सहरूको रोटेसन कस्तो भइरहेछ, के भइरहेछ, अब चाहिँ कसरी चाहिँ जान सक्छ बजार, अब के हुन सक्ला त, त्यो सबै कुराहरू हामी त्यसमा सिकाउँछौँ। सो केही कुरा तपाईँलाई जान्न मन छ भने प्लिज हाम्रो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अरू कमेन्ट गर्न सक्नुहुन्छ, त्यसमा हामी तपाईँलाई पक्कै रिप्लाई दिनेछौँ है त। सो अहिलेलाई सबै समग्रमा कुरा गर्ने हो भने अहिलेलाई सेलिङ हुँदैन, वेट गरेर बस्नुहोस्। यसलाई अहिलेलाई चाहिँ बाइङको अपर्च्युनिटी दिनुहोस्। यदि जेठ 15मा यदि केही कुरा राम्रो आएन भने त्यसपछि चाहिँ हेरौँला, अहिलेलाई चाहिँ नो सेल है त। तबसम्मको लागि keep learning, keep growing, keep trading.